अनि उहाँसँगै कुराहरू गर्ने त्यो किसिमको हुन्छ। अनि त्यहाँपछि खै यतिसम्म भयो कि र मेरो लाइफमा जति पनि घटनाहरू घटेको छ नि त, राम्रा नराम्रा, र उहाँले हर मोडमा मलाई साथ दिनुभएको छ। मैले जति बेला उहाँलाई पुकारेकी छु त्यति बेला आउनु भएको छ, जति बेला मैले जे मागेको छु त्यति बेला दिनुभएको छ। म बाटो भट्केको बेला बाटो देखाउनु भएको छ, मलाई सही दिशामा लग्नु भएको छ, मलाई मेरो मेहनतमा यति धेरै साथ दिनुभएको छ, मलाई गाह्रो हुँदा, मलाई अप्ठ्यारो हुँदा यति धेरै साथ दिनुभएको छ होइन। मलाई मोटिभेट गर्ने उहाँ नै हो एकदमै धेरै त्यो किसिमले। अनि अब आफै आउँछ कि सकिँदैन म त।
अहिलेका युवाहरूलाई के सन्देश दिनुहुन्छ? कसरी यो आध्यात्मतर्फ लाग्ने, कसरी यो बाटो अँगाल्ने, यसलाई चाहिँ कसरी हुन्छ नि त आफ्नो जीवनमा चाहिँ लागू गर्ने भन्ने हुन्छ नि त, के भन्नुहुन्छ, कसरी जाने?
मसँग केही पनि छैन, म तपाईँकै हो र यदि मेरो हार तपाईँको हार, मेरो जित तपाईँको जित भनेर उहाँप्रति छोडिदिनु। उहाँले आफै बाटोमा लग्नुहुन्छ कि, उहाँले आफै लग्नुहुन्छ, हामीले कहाँ जानु छ, हामीले के गर्नु छ, उहाँले आफै सिकाउनुहुन्छ। त्यो हामीले बुझ्ने कुरा हो है।
जस्तै कसरी जाने त्यस्ता व्यक्तिहरूले यदि गलत सङ्गतमा परिरहेका छन्, म सुध्रिन चाहन्छु अथवा म चाहिँ अब यो बाटो छोड्न चाहन्छु अथवा यो म प्रेममा परेको छु, अन्ध छु, त्यस्ता व्यक्तिहरूलाई चाहिँ कसरी सही मार्गतर्फ लाग्ने? एउटा बाटो आध्यात्म पनि त हो नि त, होइन? यो आध्यात्मले चाहिँ सही सकारात्मक कुराहरू सोच्ने बनाउँछ नि त। किताब पढेर हुन्छ कि भिडियो हेरेर हुन्छ कि अथवा कसैका प्रवचनहरू सुनेर हुन्छ कि कसरी लाग्ने कि त्यो सुरुवात चाहिँ कसरी लिने, सुरुवात चाहिँ कसरी गर्ने?
त्यो सुरुवात त एउटा इच्छा जागृत हुनु पर्यो मनमा है, मैले चाहिँ मान्न पर्छ भन्ने खाले एउटा विश्वास पनि हुन पर्यो है, विश्वास पनि हुनु पर्यो। अनि अर्को कुरो हामीसँग फोन छ, हामीसँग संसार छ कि, हामी फोन छ, हामीसँग संसार छ होइन। संसारमा के चलिरहेको छ त्यो सबै एमै आउँछ भनेपछि अब हामीले अब संसार कसैको प्रवचन सुन्नुहोस् होइन, गीताको सारहरू सुन्नुहोस्, युट्युबमा एभाइलेबल छन् सबै, युट्युबमै आउँछन् है। अनि भजनहरू सुन्नुहोस्, मनलाई शान्त बनाउने मोटिभेसनल कुराहरू सुन्नुहोस्, एकदमै पोजिटिभ कुराहरू सुन्नुहोस्, अनि मन्दिर जाने गर्नुहोस् या भगवान्लाई स्मरण गर्नुहोस्। भगवान्लाई स्मरण मात्रै गर्यो भने पनि कति सुकुन मिल्छ क्या। जब कृष्णले, जब भगवान्ले तपाईँलाई रोज्नुहुन्छ नि, तब तपाईँको मनमा आफै आस्था बलाउँछ।